भएको छ। बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजीको तर्फबाट शहीद परिवारका सदस्य भोज विक्रम थापाले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौतापछि प्रधानमन्त्री कार्कीले जेनजीसँग भएको सम्झौता सरकारको अङ्ग भएकोले कार्यान्वयन हुने प्रतिबद्धता व्यक्त गरेकी छिन्। दुई पक्षबीच भएको सहमतिले आगामी दिनको परिवर्तनलाई दिशानिर्देश गर्ने उनले बताइन्।
छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो।
सम्झौतामा सदाचार र सुशासन प्रवर्धन तथा भ्रष्टाचार निवारणको लागि स्थायी आयोग गठन गरिने, जाँचबुझ आयोगले अत्यधिक बल प्रयोग र गैर न्यायिक हत्याको छानबिन गरी दोषीहरूलाई फौजदारी कारवाही गर्न सिफारिस गर्ने, आन्दोलनकारीहरूलाई राजनैतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारवाही नगर्ने लगायत उल्लेख छ। त्यस्तै राजनैतिक दल र नेताहरूको नाममा रहेको प्रतिष्ठान, कोष र ट्रस्टहरूको छानबिन गरी गैरकानूनी सम्पत्ति राष्ट्रियकरण गरिने, सुशासन, समावेशिता र जनताको आकांक्षा पूरा गर्न संविधान संशोधनको लागि उच्चस्तरीय आयोग गठन गरिने सम्झौतामा उल्लेख छ। सम्झौतामा राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारको कार्यकारी प्रमुख र मन्त्री परिषदको सदस्यको पदावधि दुई पूर्ण कार्यकालसम्म सीमित गर्ने, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिको लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने उल्लेख छ। सम्झौतामा प्रधानमन्त्री कार्कीले हस्ताक्षर गरेपछि केही जेनजी प्रतिनिधिहरूले विरोध समेत जनाएका थिए।